बिन्दास टिभी।
स्वागत छ तपाईँहरूलाई बिन्दास टिभीमा। तपाईँ हामीसँग हुनुहुन्छ अहिले।
तपाईँको त मनमा आगो बलिसक्यो होला।
ह्यान्सी, ह्यान्सी भन्ने थाहा छ?
बेबी क्युट हुन्छ, ह्यान्सी हुँदैन नि त।
होइन ह्यान्सी हो,
अँ, बेबी भनेको क्युट हुन्छ, ठुलो मान्छे हो ह्यान्डसम भने।
होइन ह्यान्सी हो, ह्यान्डले सी गरेर फाल्ने ह्यान्सी हो क्या। भाइको गर्लफ्रेन्ड हुनुहुन्छ आश्मा गिरी, तर रियलमा त होइन होला कि हो?
होइन।
रियलमा होइन। अनि कसैको उसमा छ कि छैन अहिले अफेयर त्यस्तो छ कि
हजुर, अह अह,
छैन? अब बेबी झन् खुसी भयो नि त भनेपछि त, अनि भनेपछि बेबीको चान्स 100% छ।
तर आश्माको चान्स छैन, दिने चान्स छैन नि त अहिले।
किन त्यस्तो?
हो एउटी च्वाकसँग भेट भयो, एक घन्टामै लपऱ्यो, लपरेको भोलिपल्टै बिहे भयो, त्यसपछि छोराछोरी भयो। अब त्यही त, त्यो मान्छे खत्तमै हो नि, पातै हो नि त्यो मान्छे, थाहा छ?
हो दाइ, मलाई पनि त्यस्तै फिल हुन्छ, कति केटीहरू पछि लाग्छन्।
तर कसैलाई हेर्दैन, तिम्रै पछि लाग्छ ऊ भने।
अँ होइन, खत्तमै हो।
एकदमै एक नम्बरको खत्तम हो त्यो। जतिखेर पनि जानु भएन भने त म त भात पनि खानु मन लाग्दैन दाइ भन्छ। एक नम्बरको नहुने मान्छे छ, बुझ्यौ? अब के छ त मेरो विचारमा, मेरो बारेमा भन त।
माछाको टाउको।
ल्याङ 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 ल्याङ।
थाहा छ आश्मा, तिमीलाई चाहिँ म एडिटमा अबदेखि होइन राम्रो राम्रो बनाइदिन्छु, गोरो गोरो बनाइदिन्छु, कुशल दादा अलिअलि कालो कालो बनाइदिन्छु है।
अँ मिल्छ भन्दा उसको नाक छ नि, त्यसलाई पनि अलिक थ्याप्चो बनाइदियो कि।
मिल्छ नि, मिल्छ, किन नमिल्ने, तर सहिन दाइले के भन्ला कि भन्ने डर हो।
अँ सैन्यलाई थाहा नहोस् न, नाकै त्यस्तो हो भनिदिने कि है।
हुन्छ, त्यो चाहिँ गर्न मिल्छ।
ल अबदेखि हामी त्यही गरौँ है त, तर बिस्तारै सुन्लान् फेरि अहिले अरूले।
ल हुन्छ,
के छ, के को ल्याङल्याङ गरेर आयो तिमीहरू?
केही पनि होइन, हामी यसै यतिकै कुरा गरेर।
गफ गरेर बसिरह।
ओ बेबी के छ?
के छ हो दाजु? अनि हाम्रो के भन्नु, दिजु त नभन्नु होइन, गाह्रो हुनसक्छ अहिले पछि। ओके ठिक छ। अनि के हुँदै थियो यहाँ चाहिँ? ल्याङ ल्याङ भइरहेको थियो त अनि।
अँ अलिकति ल्याङ ल्याङ भएर थियो।
कुर्या हो मलाई कुर्या, मलाई कुर्या हो यिनीहरूले।
हजुर,
हजुर हजुर,
Okay, welcome to our show ल्याङ ल्याङ। प्रोग्रामै ल्याङ ल्याङ हो। बेबीले कतिको ल्याङ ल्याङ गर्छ आज, रङ टाइमले ल्याङ ल्याङ गर्छ कि मलाई होइन थाहा छैन। सैन प्रजापति हुनुहुन्छ। तपाईँले दुईटाको नाम किन राख्नुभयो?
दुईटाको नाम?
प्रजापति पराजुली भन्ने एकजना गायक पनि हुनुहुन्थ्यो। सैन तपाईँको आफ्नो छुट्टै नाम गर्नु।
ए होइन होइन, उहाँहरूले चाहिँ अब हाम्रो यो प्रजापति भन्ने कास्टलाई चाहिँ होइन लिडिङ गरेर आफ्नो नाम राख्नु भएको जस्तो छ उहाँ।
ए तपाईँको कास्ट नै चोर्ने नाम राख्नुभयो? म त तपाईँले नामै चोरी गर्नुभयो कि दुईटाको नाम एकैचोटि राख्नुभयो कि भनेर।
त्यही भयो। होइन होइन, त्यस्तो होइन, कहाँ मलाई चोर्नै आउँदैन। बच्चा बेलामा त्यही हो, 5 रुपियाँ चोरेँ, अलिक ठुलो भएपछि 10 रुपियाँ चोरेँ, त्यसपछि मान्छे खसी बोका चोरेँ, अनि त्यसपछि कहिलेकाहीँ अलिकति सुनचाँदी चोरेँ। मलाई चोर्नै आउँदैन त्यहाँ बाहेक।
त्यहाँभन्दा अरू चोर्न आउँदैन। ओके ठिकै छ। अनि यता हुनुहुन्छ ब्युटिफुल, एकदमै ट्यालेन्टेड, अनि अरू के भन्नु अरू
thank you baby.
अनि सकिएन, आश्मा गिरी हुनुहुन्छ।
हजुर नमस्ते सबैजनालाई जो जसले हेर्दै हुनुहुन्छ।
अनि यतातिर हुनुहुन्छ हाम्रो रङ टाइमको
एडिटर
एडिटर रुपेश नमस्ते।
ब्याकबोन हुनुहुन्छ होइन,
यस, ब्याक सपोर्ट।
एडिटर रूपेश खड्का।
हजुर खड्का। हजुर
खड्का भन्ने बित्तिकै खड्काजीको पनि याद आइहाल्यो क्या मलाई होइन। खड्काजीको अलिकति गरौँला, त्यो पनि केही छैन।
तपाईँ जस्तै स्वर सुन्छ खड्काजीको नि।
हजुर,
ए मेरो जस्तो होइन, उहाँको बाख्रा कराए जस्तो मेरो गाई कराए जस्तो क्या, टाइपको छ नि त मेरो।
ओ
फेरि रङ टाइमको आज एडिट भइरहेको ठाउँमा हामी आएका छौँ। एपिसोड 8 एडिट भइरहेको छ लन्चमा,
हजुर।
एपिसोड 8 को अब फाइनल भयो। अब यही फ्राइडे चाहिँ अब रिलिज हुन्छ।
रिलिज हुँदैछ
अब यो चाहिँ कहिले रिलिज हुन्छ थाहा छैन फेरि।
होइन, यो पनि छिटो रिलिज हुन्छ, ठिकै छ, केही छैन।
ल्याङ ल्याङ नभयो भने।
ल्याङ ल्याङ गरेन भने
होइन ल्याङ ल्याङ बिचमा ल्याङ ल्याङ हुँदैन क्या, यो सुरुमै ल्याङ ल्याङ हुने हो होइन।
ए ओके।
अनि यो रङ टाइम अहिले सिजन 2 चलिरहेको छ। यो रङ टाइम गर्ने सोच चाहिँ कसरी आयो ठ्याक्कै?
रङ टाइममै हामी परिराखेका थियौँ। रङ टाइममै अब के गर्ने गर्ने भन्दाखेरि अब रङ टाइमको कन्सेप्ट आयो रङ टाइममै, त्यसपछि रङ टाइम गरियो, जसले गर्दाखेरि रङ टाइममै चल्यो, त्यसपछि रङ टाइम गऱ्यौँ।
अनि सिजन 2 आयो, 1 चल्यो अनि 2 आयो।
अनि त्यसपछि रङ टाइम सिजन 1 बन्द भयो, त्यसपछि रङ टाइम सिजन 2 आयो।
ओके ठिक छ। अनि आश्माजीलाई लिने सोच चाहिँ कसरी आयो?
यति राम्रो मान्छेलाई किन नलिनु भन्ने कुरा नि त होइन र। तपाईँको त मनमा आगो बलिसक्यो होला।
ओके आगो बोले पनि त्यो पानी छर्किने मान्छे अरू नै छ फेरि, गाह्रो त्यहाँ छ नि त अहिले।
त्यही हो। अब जस अब हामीलाई अब आश्मा जस्तै क्युट मान्छे, राम्रो एक्टिङ गर्ने मान्छे होइन चाहिएको थियो, अनि त्यही कारणले लियौँ नि।
कहाँ जान्नु?
अब एक्ट्रेस किन चाहिन्छ त, अब त्यही त हो नि।
एक्ट्रेस किन चाहिन्छ? एक्टिङ गर्नलाई चाहिन्छ होइन। अनि तपाईँले लेख्नुहुन्छ, डाइरेक्सन तपाईँले गर्नुहुन्छ, कुशलजी पनि लेख्नुहुन्छ, निकै राम्रो बनाइराख्नु भएको छ, प्रतिक्रिया पनि राम्रो पाइराख्नु भएको छ। आश्माजीतिर जाउँ, यहीँ छु, नजिकै छु छनलाई चाहिँ होइन।
हजुर बेबी, हजुर बेबी भन्नु न प्लिज।
आमा यस्तरी हेरेपछि त कसम म त ठहरै हुन्छु अनि सिधै। ओके रङ टाइम गरिराख्नु भएको छ, अहिले मुभी पनि गर्नुभएको छ ड्रिम गर्ल।
हजुर हजुर।
तपाईँलाई नै हेरेर बनाएको त्यो मुभी चाहिँ।
ए मुभी चाहिँ होइन, डाइरेक्टरले अब उहाँको एउटा भिजन थियो होला केही, अनि त्योसँग अलिअलि म्याच भयो होला म, अनि त्यही भएर चाहिँ।
अनि हिरोको लागि चाहिँ उहाँहरूलाई रिकमेन्ड गर्नु भएन?
अलरेडी फिक्स भइसकेको थियो उता, अनि त्यही भएर।
म कुशल सहिन दाईहरूसँग भन्दा अरूसँग गर्दिनँ भन्न सक्नु भएन होइन? उहाँहरूको माया देखाउन सक्नु भएन तपाईँले?
माया भन्ने कुरा देखाएर देखिने होइन, फिल गर्ने कुरा हो।
ए त्यो बेबीलाई थाहा छैन, बच्चै हो नि त अनि।
त्यो त बेबी हो नि त नामै, त्यही भएर अब।
दारीजुङ्गा भयो बेबी।
त्यो त नेपालको एक मात्रै हो दारिजुङ्गा पलाएको बेबी होइन?
अनि त्यही त, अनि त्यही हो, अब उहाँ अलरेडी फिक्स थियो।
अनि 18+ बेबी पनि मै हो फेरि। ओके, नाम बेबी चाहिँ कसरी भयो भने होइन, जति ठुलो भए पनि बच्चा रोए जस्तो रुने क्या, यसो नै रोइरहेको छ क्या जति ठुलो भयो।
अनि ठुलो भइकन रुने चाहिँ किन त? अचम्म, किन रुने? रुनै पर्दैन नि,
अब गर्लफ्रेन्डहरूलाई छोडेर जान्छ, नभन्नु पर्ने भनिहाल्यो,
हरूले छोडेर जान्छ।
अरू नै हो।
अरूले
होइन यस्तो होला क्या, धेरै गर्लफ्रेन्ड थियो होला, सबैलाई बेबी भन्दा भन्दा सबैले थाहा पायो होला होइन, मलाई पनि बेबी, यसलाई पनि बेबी, यसको नामै बेबी अबदेखि भनेर।
नामै बेबी।
यो पनि नयाँ नाम आयो, ठिकै छ, नयाँ तरिकाको, ठिक छ। तपाईँ चाहिँ जानु कुशलजीले रियलमा कतिको ल्याङल्याङ गर्नुहुन्छ?
हजुर। ल्याङ ल्याङ गर्दैन त्यस्तो, त्यस्तो छैन हो।
हुनुहुन्न?
Is a very gentleman.
Gentleman हो, इङ्ग्लिस राम्रो छ तपाईँको त होइन, हाम्रो चाहिँ छैन फेरि।
एकदमै।
एदेखि जेडसम्म चाहिँ नहेरी आउँछ खर्रै हेऱ्यो, त्यहाँभन्दा अरू त्यस्तै हो, पढेकै नर्सरी अनि सकियो होइन।
हजुर। बेबी हो नि त, प्ले ग्रुपमा होला।
न प्ले ग्रुपमा हो कि कुन ग्रुपमा पढायो त्यो चाहिँ मलाई पनि थाहा
हजुर।
प्ले ग्रुपमा पढेको उसलाई त्यहाँभन्दा माथि चढ्नै मन लागेन, बेबीका
छैन।
खेला खेलै गरेर
बेबी
ओके ठिक छ। अनि रूपेशजी कतिको सजिलो हुन्छ यो रङ टाइम एडिट गर्न, कतिको के छ?
हजुर। सजिलो त के भनौँ, अप्ठ्यारो त अप्ठ्यारो नै हुन्छ अभियसली होइन, तर गरिन्छ आरामले।
हजुर, एडिटमा कसले धेरै टेक खान्छ त्यो पनि थाहा हुन्छ, कसले धेरै टेक खान्छ रङ टाइमको चाहिँ?
अब टेक त्यस्तो अब टेक नखाने त को नै हुन्छ र हुन त होइन, सबैले टेक त लिइ नै हाल्छ, अब मिलाएर हुन्छ, त्यही त हो।
मिलाएर हुन्छ।
मिलाएर
आसमाजीले कतिको टेक खानुहुन्छ?
म त खान्छु।
खानुहुन्छ? खाजा खानुहुन्न क्या हो?
अँ केही खानु त्यही भएर टेक चाहिँ मजाले खान्छु।
यो कमी छ,
भन्नाले
यसको कमी छ सुटिङ सेटको लागि,
होइन त्यसको कमी भन्दा पनि होइन, मेन्टेन गरेको नि होइन, भन्नुपर्दाखेरि
राम्रो कामको लागि।
फिगर मेन्टेन गरेको।
गर्नु परिहाल्यो नि।
ए टेकको कुरा गरे कि केकको कुरा गरे मैले बुझिनँ।
यस्तो रे, टेक धेरै खान्छु अनि खानेकुरा चाहिँ खानालाई पैसा पुग्दैन, अब लाइक यहाँबाट छैन भन्न खोज्नु भएको।
ए
ओके, मिलाएर बुझ्नुहुन्छ, यस्तो नजिकै भएपछि सजिलै बुझिन्छ नि।
जति पैसा कमाइन्छ नि उति खाना कम कम हुँदै जान्छ, थाहा छ कि थाहा छैन? त्यो पैसा नकमाउनेले मात्र यति खाने त
ए यो कुरा चाहिँ थाहा थिएन नि त बेबीलाई, बेबी बच्चै छ कि यस्तो धेरै कुरा सिकाउनुपर्छ, दाजुहरूले सिकाउनु पर्यो।
बेबी बेबी मात्र खोज्दै हिँड्ने होला, अनि कहाँ थाहा हुन्छ त नि।
बेबीले बेबी खोज्दै हिँड्दैन,
खोज्दै आउँछ।
खोज्दै आउँदैन हो दाजु। अनि
क्याब देखेर कतिजना आइसक्यो होला बाटोमा।
अहिलेसम्म तपाईँ त आउनु भएको छैन, अरू को आउला नि?
मैले त भर्खर थिएँ, त्यही भएर त अहिले क्याब मात्रै हेरिरहेको छु क्या।
यस्तो लाग्छ त्यो क्याबमा चाहिँ जतिजना गर्लफ्रेन्ड छ उनीहरूले एउटा एउटा चिनो दिएको सबै क्याबमा राखेको जस्तो लागिरहेछ।
आज बेबीलाई धेरै ल्याङल्याङ भइरहेको छ, बेबीले ल्याङल्याङ गर्न सकिरहेको छैन। ओके ठिक छ। अनि तपाईँ त सानैदेखिको ह्यान्डसम मान्छे, तर बेबी पनि ह्यान्डसी हो फेरि। ह्यान्डसी ह्यान्डसी भन्ने थाहा छ?
बेबी क्युट हुन्छ, ह्यान्सी हुँदैन नि त।
होइन ह्यान्डसी हो,
बेबी भनेको क्युट हुन्छ, ठुलो मान्छे हो ह्यान्डसम भने।
होइन ह्यान्डसी हो, ह्यान्डले सी गरेर फाल्ने ह्यान्डसी हो क्या।
हामीले सी गर्छ।
जन्मिँदै नर्सले पनि साइड हाने क्या, नर्सले साइड हान्दा त्यही भएर यहाँ डाँडी उठिरहेको छ क्या, साइड हान्दा पक्कै
फोहोरी बेबी।
ए गर्न त हामीले नि सी नै हो अब।
त्यस्तो टाइपको बेबी हो। तपाईँहरूले यस्तो गर्नुहुन्छ होला नि त, त्यही भएर नाक अलि छोटो छ, मेरो त लामो छ नि त, त्यही भएर हामी सी गरेको क्या, तान्दा तान्दै लामो भइरहेको।
त्यही भएर चस्मा पनि टक्क अडिएको छ नाकमा, लामो भएर।
त्यो चस्मा लगाउनुको कारण पनि त्यही हो दाजु होइन?
ए
नाक छोप्नलाई
ठ्याक्कै पार्नुभयो अनि।
नाक छोप्न कि आँखा छोप्नु?
ओके, जे भयो नि छोप्नु नै हो, ठिक छ।
ओके।
अनि
जसरी हुन्छ ल्याङ ल्याङ गर्ने हो।
ल्याङ ल्याङ नै गर्ने हो। यो रङ टाइमको स्क्रिप्टमा बस्दा कतिको गाह्रो हुन्छ?
गाह्रो के को गाह्रो हुने नि, चट्ट कुर्सीमा बसिन्छ, सजिलै हुन्छ। तर यस्तो सोच्नु चाहिँ पर्छ अब, त्यही हो अब।
हरेक कुरा गर्न गाह्रो हुन्छ नि होइन, इभन भात पकाउन गाह्रो हुन्छ, पस्केर खान गाह्रो हुन्छ, अनि अन्त
सुत्न नि गाह्रो हुन्छ नि, जिउ दुख्छ नि सुत्दा पनि, त्यही हो होइन।
हजुर
अब यस्तो कामै यही भनिसकेपछि त अब गाह्रो मानेर त भएन नि, होइन। फिल्डै यही रोजेको छ भनेदेखि त जुन फिल्डमा आफूलाई इन्ट्रेस्ट छ त्यो फिल्डमा गाह्रो लाग्यो भने त सकिएको नि त होइन र।
हो, सही हो। तपाईँ डिरेक्टरको हिसाबले भन्नु, अघि उहाँलाई सोधेँ मैले टेक कति कसले धेरै खान्छ भने तपाईँले चाहिँ?
यस्तो हो, त्यही त टेक सबैले खान्छन्, नखाने होइन होइन। किन टेक खानुको कारण चाहिँ के हो भनेदेखि राम्रो काम निकाल्नको लागि हो नि त होइन।
हजुर
अब टेकै नखाइकन गऱ्यो भनेदेखि त अब त्यही त हो नि, अब राम्रो काम निस्किँदैन। राम्रो काम निकाल्नको लागि टेक खाइन्छ, एक टेक खाइन्छ, दुई टेक खाइन्छ। जस्तै अब मै एज अ एक्टर पनि छु, डाइरेक्टर पनि छु, मै टेक खान्छु, किनभनेदेखि अब मलाई पनि त गाह्रो हुन्छ होइन। सबैले खान्छन्। अब कतिले काम, अब आसमाले त आफैले टेक माग्छ, one more take, one more take भन्छ।
take खाएको एकतिर राम्रो पनि हो कि एडिटिङमा हामीले धेरै फुटेजेस पाउँछ नि त, धेरै चिज खेल्न पाउँछ नि त।
अनि
सही हो कुरा। आजकल चाहिँ सहिन दाजुले डिरेक्सन गर्दा कतिको रिसाउनुहुन्छ?
अहिलेसम्म त्यस्तो रिसाएको थाहा छैन मलाई त।
तर उहाँ हेर्दै हँसिलो लागिरहेको छ क्या होइन, जति बेला हाँसिराख्नुहुन्छ
He's a very coolest guy है, मैले चाहिँ एकदमै कुल हुनुहुन्छ।
बरु कुट्छु मात्रै।
गाली कहिले गर्नु भएन।
कुट्नु नि भएको छैन, एकदम रमाइलो हुनुहुन्छ। हाम्रो त्यस्तो त्यो रिसाएर काम गर्ने हुँदैन, सबैजना रमाइलो छ, फ्रेङ्क छ, फ्यामिली जस्तै छ, अनि काम गर्न एकदम सजिलो हुन्छ।
एकदम सजिलो हुन्छ।
हजुर,
रङ टाइम हेर्ने मान्छे हाँसेको त हुन्छ नै, स्योर हाँस्छ होइन। सुटिङमा चाहिँ कतिको हँसमुख, त्यत्तिको कतिको रमाइलो हुन्छ सुटिङमा?
त्यो तपाईँले फिल गर्नुभयो होला अघि नै यहाँ आएदेखि होइन, कतिको हाँस्दै हुनुहुन्थ्यो तपाईँ भनेर, त्यो कुराले एनालाइज गर्छ कस्तो हुन्छ हाम्रो माहौल भनेर।
हजुर
जस्ट रमाइलो हुन्छ, रमाइलोसँग बित्छ, काम पनि भइरहेको हुन्छ, साथै हामी इन्जोय पनि गरेर हुन्छौँ। एउटा टिम छ, टिम वर्क हो, सो रमाइलो छ।
रमाइलो छ।
हजुर,
जोक्सहरू पनि दाइले त धेरै भन्नुहुन्छ होइन, दाइ एकदमै रमाइलो हुनुहुन्छ सबिन दाजु होइन, थाहा छ मलाई जोक्सहरू धेरै भन्नुहुन्छ भन्ने।
झन् गीत त कस्तो खतरा गाउनुहुन्छ।
ओके गीत सुन्छौँ त्यसो भए, हामी गीत सुन्छौँ।
हो
ओके गीत जाओस्।
गीत फेरि यस्तो
हजुर तपाईँले पनि साथ दिनु।
मैले अब यस्तो मेरो उसले साथ दिन त मिल्थ्यो, तर मलाई मेरो स्वरले चाहिँ साथ दिँदैन क्या।
ए स्वरले साथ दिएन।
सबभन्दा गाह्रो त्यो छ। गीत चाहिँ म एकदमै राम्रो राम्रो गाउँछु क्या, तर स्वर राम्रो छैन क्या।
गीत चाहिँ राम्रो गाउनुहुन्छ, शब्द राम्रो भएको कि स्वर चाहिँ त्यस्तै भएको, त्यस्तो टाइपको?
गीत राम्रो गाइदिन्छु, स्वर चाहिँ यस्तै सुनिराख्नु भएको छ नि, बेला बेलामा त धारा खोल्दाखेरि पानी नआइकन हावा मात्रै आउँछ नि, त्यस्तै त्यस्तै छ स्वर चाहिँ।
त्यस्तो केही होइन है, उहाँलाई चाहिँ आफ्नो भोइस जस्तो फिल हुन्छ, तर मलाई चाहिँ कस्तो युनिक लाग्छ।
ओके सुनाउन एउटा गीत चाहिँ।
ल एउटा सुनाउँछ है त, नयाँ नयाँ सुनाऊ होइन, ए तर सुनिसक्यो होला।
ल
ओके होइन, नयाँ होस् कि पुरानो होस् तर हामीलाई चाहिँ युनिक लाग्छ।
सुनौँ सुनौँ।
मन देवीले जुरायो कि प्रेम देवीले भेटायो, एउटी च्वाकसँग भेट भयो एक घन्टामै लपऱ्यो, लपरेको भोलिपल्टै बे भयो।
रुपेश नाच्दिउँ, बेबी नाच्दिउ त।
हो एउटी च्वाकसँग भेट भयो एक घन्टामै लपऱ्यो, लपरेको भोलिपल्टै बे भयो। त्यसपछि छोराछोरी भयो। अब त्यही त हो नि।
अरू के के भयो त सबै कुरा चाहिँ नभनौँ होइन। ओके ठिक छ। भनेपछि कमेडी गर्नुहुन्छ, यो क्यारिकेचरहरू चाहिँ कतिको गर्नुहुन्छ दाजु?
म क्यारिकेचर चाहिँ एक थोपो पनि गर्दिनँ।
थोपा पनि गर्नु हुँदैन। जे होस् तर कमेडी चाहिँ गर्नुहुन्छ। कमेडी भन्ने बित्तिकै क्यारिकेचर गर्नुपर्छ भन्ने पनि होइन होइन, तर जे होस् अहिले चाहिँ क्यारिकेचर गर्नेहरू धेरै आइरहेको छ, त्यो हिसाबमा तपाईँ पनि कमेडी गर्दाखेरिमा गर्नुहुन्छ कि भन्ने लाग्यो मैले, त्यही भएर सोधेको। ठिक छ, केही छैन। तर बेबीको ल्याङल्याङमा एउटा एक्टिङ सिचुएसन दिन्छु म। भाइको गर्लफ्रेन्ड हुनुहुन्छ आश्मा गिरी, तर रियलमा त होइन होला, के हो?
हजुर होइन,
रियलमा होइन? अनि कसैको उसमा छ कि छैन अहिले अफेयर त्यस्तो केही छ कि छैन?
हजुर अह अह,
छैन। अब बेबी झन् खुसी भयो नि त भनेपछि त, अनि भनेपछि बेबीको चान्स 100% छ।
तर आश्माको चान्स छैन, दिने चान्स छैन नि त अहिले।
किन त्यस्तो
करियर बनाउनु परेन कहाँ, अब त्यो ल्याङ ल्याङ गर्दै हिँड्ने बेबीले फेरि त्यस्तो क्याप दियो भने मलाई पनि टेन्सन हुँदैन
दियो भन्ने किन टेन्सन हुन, लगाएँ हिँड्यो सक्यो त अनि।
कहाँ। अनि थाहा पाइहाल्छ नि मान्छेले यति धेरै बेबी रहेछ भनेर।
ओके ठिकै छ, केही छैन, यो जस्ट रमाइलो मात्रै गरेको आएको। एक्टिङ सिचुएसन के छ भने तपाईँले उहाँलाई भाइको बारेमा नराम्रो कुरा भनेर तपाईँको आफ्नो गर्लफ्रेन्ड बनाउनु पर्यो।
हजुर के गर्नु त,
हेर बुहारी नानी,
बुहारी नानी भनेर त कहाँ हुन्छ हो दाजु भने,
एउटा कुरो यस्तो हुन्छ कि तपाईँ हाम्रो रिलेसन भाँड्ने काम नगर्नुहोस् न।
अँ भने
होइन रिलेसन भाँड्ने काम होइन, यो जस्ट रमाइलोको लागि हो।
रुपेशको अब उसको गर्लफ्रेन्ड भए भए ठिक थियो।
ओके होइन ठिक छ, उहाँलाई पनि अहिले केही दिउँला नि त। अहिले
यस्तो छ, तपाईँ गर्लफ्रेन्ड छैन?
मेरो गर्लफ्रेन्ड भइदिएको भए आज यसरी ल्याङल्याङ गर्दै हिँड्थेन क्या, गर्लफ्रेन्ड भएको भए सिधै डेटिङ गइरहेको हुन्थ्यो नि त।
त्यही धेरै ल्याङ ल्याङ गरेर गर्लफ्रेन्डले छोडे हो कि अरू केही पनि होइन।
अब के गर्नु, फर्केर आउँछ कि भन्ने लागिरह्यो अहिले चाहिँ।
ठिक छ, भाइको गर्लफ्रेन्डलाई बोलाउनु न।
ओके ठिकै छ, एक्टिङ चाहिँ गरौँ।
ए के अरे मैले बुझिनँ, के के गर्नुपर्ने
डाइरेक्टर म हो यहाँ फेरि, उहाँलाई आफ्नो गर्लफ्रेन्ड बनाउनु पऱ्यो।
भड्काउनु पर्ने रे, आफ्नो आफ्नो गर्लफ्रेन्ड बनाउनु पर्ने रे।
ओके उहाँ साइड लाग्दिनु भयो, कस्तो माया छ कि अनि
अब कसरी भन्ने त अब यार, मलाई सबभन्दा गाह्रो काम भनेको अरूलाई भड्काउनुलाई हो क्या, एकदमै गाह्रो लाग्छ क्या।
भड्काउन गाह्रो लाग्छ।
हेर आश्मा, कुशल यति नराम्रो छ, यति नराम्रो छ, 5 फिट 11 इन्च छ, गोरो छ, दाढी पनि चट्ट मिलाएर लाउँछ, लुगा टिपटप पारेर हिँड्छ, तिमीलाई धेरै माया गर्छ। त्यो मान्छे खत्तमै हो नि, पातै हो नि त्यो मान्छे, थाहा छ?
हो दाइ, मलाई पनि त्यस्तै फिल हुन्छ, कति केटीहरू पछि लाग्छन्।
तर कसैलाई हेर्दैन, तिम्रै पछि लाग्छ ऊ भने।
अँ भने खत्तमै हो।
एकदमै एक नम्बरको खत्तम हो त्यो। जतिखेर पनि जानु भएन भने त म त भात पनि खानु मन लाग्दैन दाइ भन्छ। एक नम्बरको नहुने मान्छे छ, बुझ्यौ? अब के छ त मेरो विचारमा, मेरो बारेमा भन त।
माछाको टाउको
यो माछाको टाउको राज के हो?
हाम्रो एपिसोडमा थियो नि त।
ओके ठिक छ, अरू केही त्यसको राज अरू केही छैन।
नाइ जस्तो केही छैन।
ओके, क्यारिकेचर पनि हामी तिनैजनाको सुन्छौँ र म पनि गर्छु।
ओके
चारजनाले क्यारिकेचर गर्छौँ, सबैले जस्ट यो आवाज चाहिँ बिगार्नु पऱ्यो होइन, क्यारिकेचरमा गफ गाफ गर्नु पऱ्यो।
के जुवारी खेल्ने हो र क्यारिकेचरमा?
चिया पसलमा बसेर अहिले राजनीतिको बारेमा गफ गर्नु पऱ्यो। म चाहिँ नेता बन्छु, तपाईँहरू चाहिँ गफ गर्नु पऱ्यो, नेतालाई क्वेसन गर्नु पऱ्यो।
ला हो,
ल
एक घन्टा क्वेसन गर्नु, जस्ट आवाज बिगारेर नेतालाई क्वेसन गर्नु पऱ्यो,
ए क्वेसन गर्ने?
आवाज बिगारेर अरे फेरि
मलाई त आउँदैन क्यारिकेचर मलाई त।
आवाज बिगार्नु पऱ्यो।
म
मलाई क्यारिकेचर गर्नु आउँदैन।
ओके, नभए नर्मल आवाजमै गर्नु ल, ठिक छ।
ल
एउटा क्वेसन तपाईँबाट नेतालाई, केपी ओलीलाई क्वेसन गर्नु।
केपी ओलीलाई लोड सेडिङ फेरि सुरु हुन थालेको छ, त्यसको कारण चाहिँ के हो?
होइन, यो लोड सेडिङ सुरु हुन थाल्यो भन्दैमा मैले ठ्याक्कै भन्न सक्दिनँ। हेर्नुहोस्, पानी सकिँदै गयो होला, लोड सेडिङ हुन थाल्यो। म विद्युत प्राधिकरणमा काम गर्ने मान्छे त होइन, मैले ठ्याक्कै भन्न सक्दिनँ। धन्यवाद छ। तपाईँको प्रश्न के छ?
ठिकै छ। अब के हुनु, अब मलाई त क्वेसन सोध्न नै आउँदैन यार, के सोध्नु त नि। तपाईँको अब त्यही हो, अब जित्नु भएको छ होइन, चुनाव जित्नु भएको छ, अब तपाईँको पार्टीहरूले एकदमै बहुमत ल्याएर धेरै ठाउँमा विजय हासिल गर्नुभएको छ। अब देश कस्तो गतिमा अगाडि बढ्ला त?
होइन, यो देश कस्तो गतिमा अगाडि बढ्छ मलाई त्यो चाहिँ थाहा छैन। तपाईँहरूको रङ टाइम चाहिँ द्रुत गतिमा अगाडि बढ्छ। धन्यवाद छ। तपाईँको क्वेसन के छ?
मेरो क्वेसन कति धेरै क्वेसन चाहिँ कुन चाहिँ भनौँ अब?
के हो एसएलसी क्वेसनहरू सबै कन्ठ पारेर राख्नु भएको छ क्या?
एसएलसी त्यो लाइक एसएलसीकै क्वेसन सम्झिनु पर्दैन, देशको स्थिति हेर्दाखेरि आएर थाहा हुन्छ त्यो त।
ओके, ठिक छ।
तर के सोधौँ, तपाईँहरू नेताहरू हुनुहुन्छ यति धेरै होइन, लाइक देशको लागि केही गर्ने भनेरै उठ्नु भएको छ, चुनावमा उठ्नु भएको छ। अनि तर जसले जिते पनि जतिसुकै यस्तो खतरा मान्छेले अब यो छ आयो भनेर भन्छ होइन, जित्छ उनीहरूले, त्यतिखेर अब नारा लगाउँछ, के के गर्छ, भोट लिन्छ, अनि लिइसकेपछि चाहिँ अनि फेरि केयरलेस, अनि स्थिति त्यही छ, मान्छेहरू स्टिल जब पाइरहेको छैन, मान्छेहरू बाहिर गइरहेको छन् होइन, युथहरू इभन, अनि केही कुरा पनि प्रपरली भएको छैन, अनि यस्तो पल्युसन छ। अनि त्यसको लागि चाहिँ हजुर के गर्न चाहनुहुन्छ कि हजुरको यति मात्रै हो, जित्नुभयो फाइन हो?
होइन, यो क्वेसन चाहिँ करिब करिब 5 मिनट जतिको आयो, एन्सर चाहिँ म 1 सेकेन्डमा दिने कोसिस गर्छु। धन्यवाद छ। ओके, जस्ट रमाइलो क्वेसन लामो गर्नुभयो। यसको एन्सर चाहिँ मैले अलिक बिगारेर दिन मन लागेन। यो देशको परिस्थितिको एकदमै उस थियो होइन, एकदमै के भन्छ त्यसलाई, जे भन्छ त्यही छ, ठिक छ, जे होस् त्यही हो।
हार्ट टचिङ थियो,
अर्को ल्याङ क्वेसन छ एउटा, नेपालको संविधानले के कुरा गर्न सकेको छैन?
केही पनि गरेको छैन नि।
केही पनि गरेको छैन तपाईँको विचारमा?
अह के गरेछ र, जस्तो त्यस्तै छ।
खै के थाहा यार, मैले संविधानै हेरेको छैन, कसरी भन्नु?
ओके, तपाईँको विचारमा?
मलाई नि पोलिटिक्स थाहा छैन मलाई नि।
पोलिटिक्स थाहा छैन, खालि रङ टाइमको एडिट कसरी गर्ने भन्ने थाहा छ, अरू केही थाहा छैन।
होइन यस्तो हो क्या, अब केही नयाँ उनीहरूले केही नयाँ गरे होइन, जनताहरूलाई केही राम्रो के भन्छ सुविधाहरू दिएको भए चाहिँ यसो याद हुन्थ्यो होला होइन।
टाइम
दुःख पाइ केही पनि पाएको छैन, अनि त्यो याद गर्ने पनि कुरै छैन नि त।
सही कुरा गर्नुभयो। यस उपलक्ष्यमा म एक प्लेट मोमो दिन्छु तपाईँलाई अहिले, ठिकै छ, भइगयो भनेपछि ठिक छ।
तपाईँलाई दुई प्लेट दिन्छु।
आउँदैन कि दाजु गफमा आइदियो त अनि। ओके, ठिक छ। अर्को पनि प्रश्न के छ भने, गर्भवती महिलाको पेटमा छोरा छ कि छोरी छ, यो हस्पिटल नगई कसरी थाहा पाउन सकिन्छ?
हस्पिटल नगइकन
हजुर,
यो चाहिँ मलाई थाहा भएन।
अब त्यो त कसरी थाहा हुन्छ त नि, अब म डक्टर होइन।
अँ यस्तो सुनेको थिएँ मैले, के लामो यस्तो पेट क्या यस्तो चुच्चो खालको भयो भने चाहिँ छोरा हुन्छ क्या अरे, यस्तो फ्ल्याट भयो भने चाहिँ फ्ल्याटतिर भयो नि त्यो चाहिँ उयो के बुढाबुढीहरूले।
त्यस्तो भनेर त यस्तो त एकजना मेरो साथीले भन्थ्यो क्या, एकजना मेरो साथीले भन्थ्यो क्या, यसो गरेर यो औँला माथि हान्छ छोरा हुन्छ अरे, यसो गर्दा यो औँला हान्छ छोरी हुन्छ अरे।
बिलिफ मात्र हुन्छ।
अनि काँक्रोको पनि त्यो पछाडिको भाग काटेर त्यो फाल्दाखेरि यस्तो खै हेटेल भयो भने बिलिभ।
अनि अर्को चाहिँ त्यो गर्भवती महिला अल्छी भइदियो भने चाहिँ छोरी हुन्छ अरे, अलिक काम फाटाफुट्टो गऱ्यो भने चाहिँ छोरा
यो चाहिँ मैले पनि सुनेको छु, यो चाहिँ मैले
ए हो
हुन्छ अरे।
सुनेको छु।
ओके, धेरै सुन्नु भएको रहेछ, मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ भने यहाँबाट थाहा हुन्छ। तर मेरो एन्सर चाहिँ अर्कै छ यसको।
के छ?
सेल्फी लिएर थाहा हुन्छ अरे क्या, छोरी छ भने मुख चुच्चो पार्छ अरे क्या, अनि पेट बिजाउँछ अरे।
अनि पेटबाट कसरी मुख चुच्चो पार्छ त?
होइन, पेटभित्रबाट पारे, यो जस्ट एन्सर मात्रै हो।
यस्तो हुन्छ होला क्या, यस्तो सेल्फी लाला हुन्छ, यहाँबाट मुख यस्तो हुन्छ।
ल्याङ ल्याङको एन्सर।
पेटै अगाडि।
तपाईँ डिरेक्टर हुनुहुन्छ, सबै कल्पना गरिसक्नु भएको छ, ठिक छ। अनि अब तपाईँहरूकै कुरा गरौँ यो रङ टाइमकै। अब रङ टाइम गरिराख्नु भएको छ अहिले, अब पछि मुभी गर्ने भन्ने सोच छ कि छैन सहिनजीलाई?
मुभी गर्ने किन नगर्ने, किनभनेदेखि हामीले जानेको फिल्डै यही हो होइन, सिकेको यही हो, काम गरेको यही हो। यो क्षेत्र बाहेक अरू केही क्षेत्रको कामै आउँदैन मलाई त स्पेसली भन्नुपर्दा। अनि यही फिल्डमा अगाडि नबढेर कहाँ बढ्ने त होइन?
सही कुरा हो।
तर अगाडि बढ्दाखेरिमा आफू मात्रै बढ्ने अनि यो बेबीहरूलाई चाहिँ चान्स नदिने भन्ने सोच हो कि के हो यो?
यस्तो बेबी भर्खरै बेबी छ, आजै त भेट भयो बेबीलाई, सायद हिजो अस्ति जन्मियो होला बेबी भनेपछि अब त्यही त, अब चिनजान भेटघाट भइसकेपछि त माया प्रीति बढ्ने त हो नि होइन र?
ओके ठिक छ,
नचिनेसम्म को को चिनेपछि माया म यस्तै रहेछ होइन।
ठिक छ।
जिन्दगानी दर्पण छाया।
दर्पण छाया
दर्पण छाया 3 मा अफर आउँछ भनेर दर्पण छायाको नाम लिनुभयो हो?
होइन, त्यस्तो अफरको लागि नाम लिनु पर्दैन, कामले हो, काम देखाउने हो।
ओके ठिक छ, होइन जस्ट रमाइलो गरेको केही छैन, काम पाइराख्नु भएको छ, यति राम्रो हुन्छ। मुभीको अफर चाहिँ तपाईँलाई टन्नै आएको छ होला अवश्य पनि।
हजुर, अलिअलि आइरहेको छ जस्तो टन्नै भन्नाले त्यस्तो होइन, जस्ट हेरिरहेको छु, बुझिरहेको छु, गर्दैछु। पहिला एउटाको आउटपुट हेरौँ अनि अर्को गरौँ भनेर बसिरहेको।
ओके, लगभग सुटिङ सकिसकेको छ होइन?
नेपालको पार्ट सकियो, बाहिरको पार्ट बाँकी छ।
ओके, धेरै जसो सकिसकेको छ। कस्तो भयो सुटिङ चाहिँ, कतिको रमाइलो भयो?
80%। रमाइलो भयो, नयाँ एक्सपिरियन्स थियो, नयाँ ठाउँहरू थियो, नयाँ मान्छेहरू थियो, किनभने रङ टाइमको टिम बाहेक काम गरेको हो नि त त्यहाँ। अनि जस्ट रमाइलो भयो सुट ओभरअल भन्नुपर्दा।
ओके, रमाइलो भयो। त्यसमा तपाईँको क्यारेक्टर कस्तो छ अलिकति खुलाउनु मिल्छ अहिले? ड्रिम गर्ल हुनुहुन्छ अलिकति
टाइटल, हजुर, टाइटलै ड्रिम गर्ल्स होइन, अब मैले त्यसमा के भन्नुपर्छ जस्तो लाग्दैन, एकदम हेभी छ टाइटल। अब सबैजनाको हुन्छ एउटा एउटा, हजुरको पनि हुन्छ, सबैजनाको हुन्छ एउटा ड्रिम गर्ल ड्रिम बोय हुन्छ। अब त्यस्तै त्यस्तै खालको एउटा लभ स्टोरी अनि कमेडी अनि त्यसपछि सेन्टिमेन्ट होइन, सबै कुरा भएको एउटा मुभी हो। अनि त्यो चाहिँ हजुरले पछि आएर हेर्नुपर्छ।
होइन? हेर्न त हेर्छु र मुभी रिलिजको बेलामा पनि कुरा पनि गरौँला, त्यो केही छैन होइन।
हजुर,
ट्रेलरहरू पनि हेरिन्छ, गीतहरू फिल्मै हेरिन्छ।
रमाइलो छ जस एउटा इन्टरटेनमेन्ट।
र आसमाजीको लागि त फेरि यो ज्यान दिन्छ क्या बेबीले, अनि ज्यान हुन्छ नि,
ओ my God,
के छ र?
काटेर टुक्रा टुक्रा पारेर होइन कराईमा राखेर फ्राई गरेर खाना दिन्छ क्या।
ट्राई गरौँ न त आज, हेरौँ।
है
मेरो होइन कुखुराको दिन्छ ज्यान त, कहाँ आफ्नो दिन्छ अनि। ओके ठिक छ,
त्यो त ज्यान लिनेको काम भन्दा त्यो ज्यान थोरै दियो त त्यो भएन, हुँदैन।
अँ नि, बिचरा कुखुरा, कुखुराको पनि त बेबी होला।
अनि बिचरा
अनि
यतिसम्म सोच्ने बेबीको दिमाग छैन नि त अनि। ओके ठिक छ। अनि सैनजी, ओके ठिक छ, ठिक छ,
ठिक छ,
के गर्नु अब यस्तै हो।
के गर्नु, यस्तै हो, यस्तै हो।
के गर्ने जस्तै हो। तपाईँ साँच्ची आफू चाहिँ कतिको ह्यान्डसम हो?
म त्यस्तो नभन, लाल लाग्छ।
आफूले आफूलाई हेर्दा लाज लाग्छ, तर होइन ह्यान्डसम हुनुहुन्छ।
Thank you.
रङ टाइममा पनि मलाई भगवान्ले यति साह्रो ह्यान्डसम किन बनायो होला भन्ने टाइपको कुराहरू आइरहेको छ।
अलिअलि।
तपाईँ आफूलाई ब्युटिफुल कतिको लाग्छ? त्यो थेको चाहिँ राख्दिनँ क्या, त्यो थेको किन राखेन?
हजुर, ए त्यो चाहिँ सबैको छ नि त एउटा, मेरो जानु छ, उहाँको त्यो छ, सबैको एउटा एउटा छ, त्यही भएर सबैले एउटै भयो भने त कमन भयो भने त रमाइलो हुँदैन नि त।
ओके सही हो। अब चाहिँ हामी अन्तिमतिर पनि छौँ।
ला ल्याङ ल्याङ सक्यो।
ल्याङ कतिको रमाइलो भयो अहिलेसम्म कुराकानी गर्दा?
एकदम रमाइलो भयो बेबीलाई भेट्न पाउँदा।
आची के हो के हो, सेटिङ मिल्ला जस्तो भइसक्यो। दाजु के भन्नुहुन्छ यस विषयमा?
फोनको सेटिङ।
इन्टरभ्यू क्यामेराको सेटिङ मिल्ला जस्तो होला।
ए ओके,
ओके ठिक छ। अब अन्तिममा हामी एउटा केही उस गरौँ होइन रमाइलो तरिकाले। तपाईँ अघि पनि कुरा गर्नुभएको थियो हल्का इन्टरभ्यू पत्रकार बन्ने सोच, अलिकति पत्रकार बन्नु, तपाईँ कसको इन्टरभ्यू लिनुहुन्छ तिनजनामा?
ए म तपाईँको लिन्छु नि।
ओके मेरो इन्टरभ्यू लिनुभयो। ओके बुम समातेर।
ए ल, समात्न चाहिँ आउँदैन है मलाई फेरि।
ओके ठिक छ, केही छैन, स्टार्ट गर्नु बिन्दास टिभीमा।
के अरे यो बिन्दास। ओके, स्वागत छ तपाईँहरूलाई बिन्दास टिभीमा। तपाईँ हामीसँग हुनुहुन्छ अहिले बेबी, नेपालको एक मात्र बेबी जो चाहिँ एकदम ठुलो हुनुहुन्छ, जुङ्गादारी पनि आइसक्यो तर स्टिल बेबी हुनुहुन्छ। Have a look है, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अनि तपाईँको यो नाम बेबी चाहिँ कसरी बेबी भयो नि?
यो बेबी अघि पनि भनिसकेको छ मैले होइन, बच्चा र जस्तो पनि भनेर, त्यसमा अरू ल्याङ ल्याङ त तपाईँहरूले गरिदिइसक्नु भएको छ होइन।
हजुर हजुर,
यो नाम धेरै नभनौँ, यति हो।
तर बेबीले त कति धेरै माला पनि लाएर हिँड्दो रहेछ नि त घाँटीभरि, त्यसको राज?
यो माला चाहिँ मालाको राज छ,
हजुर, यिनीहरू सबै क्यापमा भएको सबै यो क्रिस्टलहरू चाहिँ एक्सले दिएको हो, यो चाहिँ अहिले प्रेजेन्टले भएकोले चाहिँ यो चिनो क्या, यो प्रुफ त्यही हो। सुनेको थिएँ मैले त कता कता
त्यो होइन, त्यो होइन, त्यो होइन।
होला।
खास के हो भने होइन, नेपालीको छोरो होइन शिर कहिल्यै झुकाउन चाहँदैन क्या, तर ड्याडले चाहिँ जहिले पनि शिर झुकाउनुपर्छ, आफूभन्दा ठुलोलाई भेट्दा शिर झुकाउनुपर्छ भन्ने होइन, त्यो भएर माला लगाएर झुकाएको हो क्या शिर चाहिँ।
हजुर हजुर, ए नझुक्ने भएर,
शिर नेपालीको छोरो शिर झुक्दैन, तर माला लगाएर झुकाएको हो।
ए ओके।
यसरी यसरी ए
अनि
अहिले माला चुन्यो भने साउसँग पैसा छैन त दाइ भने।
तानेर अनि झुकाउने होला नि त।
अनि एउटा चस्मा लगाइरहनु भएको छ, एउटा चस्मा राखिरहनु भएको छ, हातमा माला, दुइटै हातमा।
हजुर
तपाईँ सही लाग्यो क्या मलाई, युनिक एकदम धेरै।
सही लाग्यो।
अँ, तपाईँको नाम बेबी होइन, युनिक चाहिँ हुनुपर्ने थियो क्या, युनिक बेबी।
ओके अब तपाईँले भनेपछि Unique baby.
अँ, न्वारन, न्वारन भयो त आजदेखि युनिक बेबी।
ओके तपाईँले भनेपछि अब चेन्ज भयो। ओके तपाईँ बाहुनी हुनुभयो त्यसो भएदेखि।
अँ, निकनेम त दिन पाइहालेँ नि।
ओके पण्डित नै हुनुभयो क्या, पण्डित भन्छ पण्डित नि।
हजुर, यस्तो युनिक मान्छेलाई अब न्वारन गर्नु पाउँदाखेरि त्यो मेरो सौभाग्यको कुरा हो नि होइन, कहाँ जो पाइ त्यसलाई न्वारन गर्न पाइन्छ त नि।
बधाई छ, बधाई छ।
पार्टी त हामीलाई चाहियो नि।
अब पार्टी चाहियो, पार्टी चाहियो, अब पार्टी चाहियो।
ओ पार्टी चाहियो अब त।
यो चाहिँ एडिट गर्दा गर्दा भोक लाग्यो हुनसक्छ, खाजा खानेको लागि व्यवस्था गर्ला हो कि के हो खास?
त्यो आफ्नो आफ्नो सोचमा भर पर्छ, तर आज तपाईँको न्वारन भयो होइन, त्यही भएर हामीलाई चाहिँ पार्टी, किनभने सानो बच्चा जन्मिँदाखेरि न्वारन हुन्छ, पास्नी हुन्छ होइन, त्यसै तपाईँको पनि आज न्वारन भयो।
हजुर
अब न्वारनको भोज त दिनु परिहाल्यो नि होइन,
ओके ठिक छ, यो भोज दिउँला, पैसा चाहिँ तपाईँले तिर्नु होला।
कहाँ बेबीले दिने हो नि होइन, अनि त्यही त नि।
गिफ्ट त दिइहाल्छौँ नि हामी।
ए गिफ्ट दिनुहुन्छ?
हजुर।
गिफ्टमा पैसा लिएर आइदिनु नि त भइगयो त अनि,
हुन्छ, पैसाले त के आउँछ र अहिले?
रुपियाँ नै ल्याउनु नि त अनि।
5 रुपियाँ लिएर आउला।
ओके ठिकै छ। र बेबीको गेम्स खै अब चाहिँ मै समात्छु।
हस्,
बेबीको चाहिँ जहिले पनि एउटा गेम हुन्छ होइन, एउटा गेम चाहिँ जहिले पनि हुन्छ, त्यो छुटेछ क्या अघि बिर्सेछ।
अझ गेम बाँकी छ?
लास्ट ल्याङ ल्याङ गर्ने है।
ल्याङ ल्याङ भन्दा पनि पर्पोज गेम हो यो चाहिँ, पर्पोज राख्नुपर्छ, जुन केटी भेटा पनि पर्पोज राख्नु पठाउँछ। तर यति राम्रो मान्छे भएपछि झन्डै बिर्सिसक्यो क्या यो चाहिँ।
ए ओके,
तपाईँले बेबीलाई पर्पोज गर्नु पऱ्यो कुशलजीलाई बिर्सेर।
ए मैले प्रपोज गर्नुपर्ने?
बेबीले त कसैले पनि पर्पोज गर्दैन, बेबी त त्यस्तो ल्याङ ल्याङ गर्दैन क्या,
ए ओके, ए ओके, मेरो प्रपोज त फेरि अलिक डिफ्रेन्ट हुन्छ नि।
अलि फिल्मी पाराले। कस्तो गालामा हान्ने त होइन नि,
एक्ज्याक्टली त्यही हो मेरो त, किनभने रङ टाइमभरि त्यही नै छ, माया भन्ने कि झापड हो मेरो त।
त्यस्तो हुँदैन, तर मायालु तरिकाले गर्नु पऱ्यो नि त अनि।
त्यो पनि माया हो, त्यो पनि एक प्रकारको माया हो।
ठिकै छ। ओके ल झापडे,
झापड नहान, झापड नहान नि त मुड्कीले हानेर हुन्छ।
ओके,
ओके ओके ल ल ल ठिक छ, यति राम्रो मान्छेले जहाँ हाने पनि सकिन्छ क्या।
म त हानिदिन्छु त।
ओके ठिक छ।
बेबी सुन न, म तिमीलाई कस्तो माया गर्छु नि, भुक।
हजुर आची, तर यो चाहिँ यस्तो भने हो क्या, तपाईँले यो हानेको बुझ्नुभयो, धन्य मुटुतिरै हानेको छ नि त यो चाहिँ, भनेको माया गर्छ भनेर थाहा हुन्छ क्या यसरी।
मुटुको तल को नि हुन्छ।
ओके ठिक छ। अब अन्तिममा दर्शक, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
रङ टाइम हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस् ताकि हामीलाई अझ अगाडि बढ्ने हौसला आँट मिल्नेछ। केही कमी कमजोरी छ भने अवश्य सजेसन दिन पाइन्छ, किनभनेदेखि सबैजना मान्छेहरू चाहिँ अब कुनै पनि कुरामा पर्फेक्ट हुँदैन, कुनै न कुनै कुरामा चाहिँ होइन कमजोरी हुन्छ नै होइन।
अपूर्ण पनि हुन्छ,
त्यो कारणले गर्दाखेरि अब त्यही हो, काम गर्दै जाँदा सिक्ने हो। अहिलेसम्म माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
हिँड्ने मान्छे लडिहाल्छ नि होइन, गिभअप गर्नु भएन नि।
हिँड्ने मान्छे लड्छ, घोडा चढ्ने खस्छ,
घोडा चढ्ने खस्छ,
गीत पनि छ
अन्त
पौडी
पौडी हिँड्ने
हिँड्ने मान्छे लड्छ।
खेल्ने डुब्छ।
डुब्छ, त्यही हो। र
हामी प्रयास गरिरहेछौँ तपाईँहरूलाई इन्टरटेन गर्ने, तपाईँहरूलाई अझ धेरै खुसी पार्ने, तपाईँहरूको एटलिस्ट फ्राइडेको दिन 10 मिनट भए पनि हामीले इन्टरटेनमेन्ट गर्न ट्राई गरेर हुन्छौँ।
सबैलाई लभ you.
केही सजेसन छ भने अनि अफकोर्स त्यो तपाईँहरूले भन्दा हुन्छ, हामी त्यसलाई एज अ के अरे कम्प्लिमेन्टको हिसाबले लिन्छौँ होइन, अनि त्यसलाई इम्प्रुभ गर्छौँ।
कम्प्लिमेन्टको रूपमा।
अनि thank you for loving us, and त्यसपछि keep loving, stay safe, healthy, take care and happy new year advance, के like belated happy new year सबैजनालाई। Thank you,
Okay thank you so much for coming in my show. It's very very, तपाईँ इङ्ग्लिस धेरै दिनुभयो क्या, म पनि इङ्ग्लिस धेरै दिन लाग्यो, तर मिस्टेक धेरै हुन्छ मेरो फेरि।
thank you baby. छा कस्तो हो कि केटा त।
आमा, तर योभन्दा पनि मायाले भन्नु जस्तो लागिरहेको छ क्या फेरि। ओके ठिक छ। अब चाहिँ तपाईँको केही भन्नु छ?
अब त्यही हामीलाई अब रङ टाइमलाई माया गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। हेरिरहनु भएको छ अहिलेसम्म, अगाडिको एपिसोड्स पनि हेरिदिइराख्नु होला, सेयर चाहिँ गरिदिनु होला अझै पनि होइन। अनि हजुर your style टिभीमा एभ्री फ्राइडे 8 AM बिहान नबिर्सिनु होला।
Your style टिभीबाट आउँछ तपाईँहरूले।
त्यति हो।
कहिलेकाहीँ डिले हुन्छ, अलिअलि प्रब्लम भएर कनेक्सन, किनभने नेपालको नेटवर्क हो।
र अर्को खुसीको कुरा चाहिँ के भनेदेखि युट्युबमा के हुन्छ भनेदेखि होइन, ला मैले त हेर्न छुट्याएँ नि शुक्रबार भन्न पर्दैन है। तपाईँ एनी टाइम एनीवेयर होइन, जहाँ बसेर पनि मजाले हेर्न सक्नुहुनेछ। मात्र गएर युट्युबमा गएर रङ टाइम सर्च गर्नुहोस् अथवा your style च्यानलमा गएर सर्च गर्नुहोस्, मजाले हेर्न पाउनुहुनेछ।
तपाईँहरूलाई अझै डिटेल्स चाहिएको भने हाम्रो फेसबुक पेज पनि छ रङ टाइम भनेर, त्यसमा नि लाइक गरिदिनु होला, त्यसमा हामीले सबै डिटेल्सहरू दिइराखेको हुन्छौँ।
Okay thank you so much सम्पूर्ण
Thank you तपाईँलाई पनि, thank you यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिइदिनु भयो होइन, धन्यवाद तपाईँलाई पनि।
जस बेबी मान्छेलाई यत्रो सात तला माथि चढायो त्यसको लागि सरी।
अँ भने
होइन सात तला माथि बेबी तर लिफ्ट त थिएन होइन।
तर बेबीलाई भाइले बोकेर ल्याएको जस्तो हेर, बिचरा पसिनै पसिना छ।
यो मान्छे पसिनाको खानी हो क्या दाजु, यो गर्लफ्रेन्डले कुट्याएको थियो त्यहीँदेखि पसिना आउँछ यो मान्छेको।
बिचरा
कसको गर्लफ्रेन्डले कुट्याएको थियो?
मेरो गर्लफ्रेन्डले कुट्याएन, मेरो गर्लफ्रेन्डले आँखा लाग्यो भने उसो त गर्लफ्रेन्ड हुने जस्तो अनुहारै छैन अनि
प्लिज राम्रो छ है ऊ पनि कति न।
ठिक छ। तर बेबीभन्दा चाहिँ ह्यान्डसमै छ।
भइगयो अब। ओके ठिक छ, ठिकै छ, केही छैन
दाइले खुसी खुसी क्यामेरा हल्लाइदिनु होला।
होइन, बिचरा राम्रो छ, बिचरा एकदम भयङ्कर दामी छ भन्नुपर्छ, अहिले बिगाऱ्यो भने त।
Thank you तपाईँलाई पनि। अनि अझ धेरै भिडियो बनाउँदै गर्नु होला।
Okay thank you so much. Okay thank you so much bro and sister. हजुरबा हजुरआमा काका काकी मामा माइजू फुपू बाजु अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्दै बेबी आजको लागि रङ टाइम टिमसँग थियो। अब चाहिँ बबाई भन्छौँ हामी सबैजना। ओके बबाई भनौँ न। Okay bye.
bye.
By.
बिन्दास